हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यस टिभीको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। यो 32 इन्ची एलइडी टिभी हो। यसको म प्रब्लम के छ भनेर देखाउँदैछु। अब मैले यसको मेन लिडलाई चाहिँ म लाइनमा हाल्न गइरहेको छु। मैले यसलाई लाइनमा हालेँ र हाम्रो यो यहाँ इन्डिकेटर चाहिँ बलिरहेको छ र हाम्रो टिभीमा एकैचोटि झिलिक्क आएर चाहिँ बन्द भयो। र यहाँ हाम्रो चाहिँ यो जुन इन्डिकेटरको एलइडी छ त्यो ग्लो गरिरहेको छ र यसलाई चाहिँ हामी पावर अन गर्न गइरहेका छौँ। मैले यसलाई पावर अन गरेँ र निलो बत्ती बल्यो र यसमा कुनै पनि यसको ग्राफिक्स चाहिँ कुनै पनि यसमा आइरहेको छैन। यसमा हल्का डिम ग्राफिक्स आएर यदि यसको भिडियो यसमा बनेको देखिन्छ, लोगो देखिन्छ भने हाम्रो यसको ब्याकलाइटको प्रब्लम हुनसक्थ्यो, तर यसमा ब्याकलाइटको प्रब्लम छैन। म हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यस्तो हामीले अलिक हल्का नङले च्यापेर यस्तो यसमा यसो हल्लाएपछि यसमा चाहिँ यो लाइटको चाहिँ अलिकति यो सेतो सेतो उज्यालो जस्तो देखिरहेको छ। ल हेर्नुहोस्, यसरी हामीले हान्दा पनि यसमा झिलझिल गरेर सेतो भइरहेको छ र यसमा यो ब्याकलाइटको प्रब्लम छैन। र हामी चाहिँ यो चाहिँ टिभी चाहिँ अन भइरहेको छ र यसमा के प्रब्लम छ म हजुरहरूलाई फेरि एकपल्ट यसलाई खोलेर देखाउनेछु र यसको हामीले अब स्क्रु खोलेर म हजुरहरूलाई देखाउनेछु। र मैले यसको प्लगलाई लाइनबाट झिकेँ र अब म यसलाई खोल्न गइरहेको छु र अब म यसलाई खोल्दैछु र यसको हामीले यो जुन स्क्रुहरू छ, स्क्रुहरू चाहिँ हामीले खोलिसकेका छौँ र अब मैले यसको यो कभरलाई चाहिँ हटाउन गइरहेको छु र कभरलाई हटाइसकेपछि हाम्रो ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यस्तो टाइपको यसको पिसिबी छ र म अब यसलाई लाइनमा हालेर एकपल्ट फेरि हजुरहरूलाई देखाउने छु। हाम्रो इन्डिकेटर चाहिँ हाम्रो यहाँ छ, यो हेर्नुहोस्, इन्डिकेटर चाहिँ यहाँनिर छ र मैले यसलाई लाइनमा हालेँ र यो इन्डिकेटर चाहिँ बलिसकेको छ। म हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, इन्डिकेटर चाहिँ हाम्रो यो ग्लो भइरहेको छ र अब मैले यसलाई रिमोटबाट पावर अन गर्न गइरहेको छु। हाम्रो यो यसको इन्डिकेटर चाहिँ निलो भएर ग्लो भइसक्यो र हेर्नुहोस्, यसको यो ब्याकलाइट पनि यहाँनिर जलिरहेको छ। यो ब्याकलाइटको लाइट यहाँनिर आइरहेको छ र म हजुरहरूलाई यसको भोल्टेज पनि चेक गरेर देखाउँछु। र ब्याकलाइट पनि यसको बलिरहेको छ र ब्याकलाइटको भोल्टेज चाहिँ म हजुरहरूलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, यसमा ब्याकलाइट भोल्टेज चाहिँ यहाँ बनिरहेको छ, मल्टिमिटरमा हेर्नुहोस्। र यसको यो भोल्टेजहरू पनि बनिरहेको छ। यो 12 भोल्ट चाहिँ बनिरहेको छ, 25 भोल्ट र हाम्रो यो प्यानलको भोल्टेज पनि बनिरहेको छ। ल हेर्नुहोस्, प्यानलको भोल्टेज बनिरहेको छ, तर प्यानलमा चाहिँ हाम्रो यो म हजुरहरूलाई यो स्केलर पिसिबीमा चाहिँ यसको भोल्टेज चेक गरेर देखाउँछु। जुन हाम्रो यो भिजिएच भोल्टेज छ, ल हेर्नुहोस्, भिजिएच भोल्टेज बनिरहेको छैन र भिजिएल भोल्टेज पनि हाम्रो बनिरहेको छैन। ल हेर्नुहोस्, र यसमा यो भोल्टेज चाहिँ यो भिआरए भनेर यो भोल्टेजहरू यहाँनिर V1 voltage चाहिँ बनिरहेको छैन। र यहाँ चाहिँ हाम्रो यो हेर्नुहोस्, यो हाम्रो 3.3 भोल्ट चाहिँ 3.2 भोल्टेज चाहिँ आइरहेको छ र यसमा चाहिँ हाम्रो यो भोल्टेजहरू बनिरहेको छैन, प्यानलमा चाहिँ ग्राफिक्स आइरहेको छैन। यसमा चाहिँ यस्तो प्रब्लम छ। र हाम्रो चाहिँ यसमा चाहिँ भोल्टेज चाहिँ प्यानल भोल्टेज चाहिँ यसमा आइरहेको छ। ल हेर्नुहोस्, यसमा यो प्यानल भोल्टेज 12 भोल्टेज चाहिँ आइरहेको छ। यसमा यो प्यानल भोल्टेज चाहिँ पुगिरहेको छ र यसमा प्यानल भोल्टेज पुगे पनि यो चाहिँ हाम्रो स्केलर पिसिबीमा चाहिँ हाम्रो भिजिएच भिजिएल भोल्टेजहरू, भिओन भोल्टेजहरू बनिरहेको छैन। यसमा के प्रब्लम छ र यसरी यसलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई अब बताउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा चाहिँ हाम्रो यो पिसिबीमा चाहिँ हाम्रो यो हेर्नुहोस् त, यो जुन क्यापेसिटरहरू छ यो चाहिँ क्यापेसिटरहरू फुलेको छ। यो क्यापेसिटर हाम्रो खराब देखिरहेको छ र यो क्यापेसिटरलाई हामी चेन्ज गरेर हेर्नेछौँ। यदि यो क्यापेसिटर चाहिँ हाम्रो चेन्ज गरेर यसमा जुन हाम्रो स्केलर पिसिबीमा चाहिँ भोल्टेजहरू बन्छ भने हाम्रो चाहिँ यो टिभी हाम्रो ग्राफिक्स आउनेछ र टिभी चाहिँ अन हुनेछ। र यदि आउँदैन भने हाम्रो यो प्यानल पनि खराब हुनसक्छ, नभए हाम्रो यो पिसिबीमा पनि प्रब्लम हुनसक्छ। र अब हामी चाहिँ यसको जुन यो फिल्टर क्यापेसिटरहरू जुन हाम्रो खराब भइरहेको छ यो क्यापेसिटरलाई चाहिँ हामी चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। र अब म यसको यो क्यापेसिटरलाई चेन्ज गरेर हजुरहरूलाई देखाउनेछु। र अब म यसलाई क्यापेसिटर चाहिँ चेन्ज गर्नेछु र मैले यसको मेन लिडलाई चाहिँ निकालिसकेँ। र अब मैले यसको यो पिसिबीलाई चाहिँ बाहिर झिक्नेछु पिसिबीलाई। र अब म यो पिसिबीलाई बाहिर झिक्नेछु। र पिसिबीलाई बाहिर झिक्नको लागि हामीले यसको यो दुईटा स्क्रुलाई चाहिँ खोल्नुपर्ने हुन्छ। यहाँ जो एक साइडको यो फ्रेमलाई खोल्दा हाम्रो पुग्छ र एक साइडको हामीले फ्रेमलाई खोले। यसपछि हामीले यता चाहिँ यो चारवटा स्क्रुहरू लागेको हुन्छ पिसिबीमा। यो चारवटा स्क्रुलाई हामी खोल्नेछौँ। एउटा खोलिसकेँ र यसपछि हाम्रो यहाँनिर एउटा छ र यसपछि चाहिँ हाम्रो एउटा चाहिँ यहाँनिर छ, एउटा चाहिँ हाम्रो यहाँनिर स्क्रु छ। यसको हामीले यो चारवटा स्क्रु चाहिँ खोलिसक्यौँ। र यसपछि चाहिँ हामी यसको जुन यो कनेक्टरहरू छ, यो स्पिकरको कनेक्टर छ र यो हाम्रो ब्याकलाइटको कनेक्टर हो र यसको यो मेन जुन हाम्रो एसी लाइनको कनेक्टर हो र यो चाहिँ हाम्रो प्यानल स्विचको कनेक्टर हो र यो हाम्रो एलबिडिएस केबल हो। यसलाई हामी सबै एक एक गरेर झिक्यौँ। र अब चाहिँ हामी यो पिसिबीमा जुन हाम्रो क्यापेसिटर छ यो क्यापेसिटरलाई हामी चेन्ज गर्नेछौँ। र अब चेन्ज गरेर म हजुरहरूलाई देखाउनेछु। र म चाहिँ हल्का यो क्यामेरालाई त तल गर्न गइरहेको छु, हजुरहरूलाई यो चेन्ज गरेको देखाउन सजिलो होस् भनेर मैले हल्का क्यामेरालाई तल गरेँ। र अब चाहिँ म यसलाई सोल्डरिङ आइरनको सहायताले चाहिँ यो क्यापेसिटरलाई झिक्नेछु। र अब चाहिँ हामी यसलाई यो चाहिँ क्यापेसिटरलाई चाहिँ हामी झिक्नेछौँ। यो चाहिँ हाम्रो यो 470 MFD 25 भोल्टको क्यापेसिटर हो। र एउटा यो पट्टिको हामीले झिकिसक्यौँ र अब यो पनि चाहिँ म झिक्छु। ल हेर्नुहोस्, यो पनि हाम्रो 470 MFD 25 भोल्टको क्यापेसिटर हो। र यो दुईटै क्यापेसिटरलाई चाहिँ म चेन्ज गर्नेछु। म हजुरहरूलाई राम्ररी देखाउने प्रयास गर्दैछु। ल हेर्नुहोस्, र अब चाहिँ म यो दुईटा क्यापेसिटरलाई चेन्ज गर्नेछु। र यसलाई चाहिँ हामीले अब यसबाट चाहिँ ल हेर्नुहोस्, यो चाहिँ हाम्रो 470 MFD 25 भोल्टको क्यापेसिटर हो। र यसै गरी हाम्रो यो अर्को क्यापेसिटर पनि हाम्रो यो दुइटै 470 25 MFD को क्यापेसिटर हो। र दुइटै क्यापेसिटरलाई चाहिँ हामी अब यसमा लगाउनेछौँ।
यो लगाउनुभन्दा अगाडि चाहिँ हामीले यसको यो लेगलाई अलिक कार्बन लागेको हुन्छ, यसलाई यसरी चाहिँ हामीले चिम्टीले सफा गरेर लगाउनेछौँ। यसमा कार्बन लागेको भयो भने सोल्डरले चाहिँ राम्ररी समात्दैन, त्यसैले चाहिँ यसलाई सफा गरेर यसरी लगायो भने चाहिँ हाम्रो सोल्डरले एकदमै छिटो समात्छ। ल हेर्नुहोस्, अब चाहिँ म यसलाई यो पिसिबीमा चाहिँ हामी फिट गर्नेछौँ। यो हाम्रो यसमा सिम्बल दिएको हुन्छ। ल हेर्नुहोस्, यसमा यतापट्टि माइनस र यो यतापट्टि प्लस हो, यता माइनस यता प्लस हो। यसै गरी हामीले यस क्यापेसिटरलाई लगाउनु पर्ने हुन्छ। यसमा क्यापेसिटरमा पनि यो लाइन भएको यस्तो माइनस छ र यतापट्टि प्लस हो। यसै गरी हामीले लगाउनु पर्ने हुन्छ प्लस माइनस हेरेर। र अब म यसमा चाहिँ लगाउन गइरहेको छु। यो क्यापेसिटर लगाउँदा पहिला जुन तिरको लामो भाग हुन्छ पहिला एउटा प्वालमा राख्ने र त्यसपछि यताबाट यसलाई गरम गर्ने र गरम गरेपछि यो सजिलैसँग भित्र गइहाल्छ। ल हेर्नुहोस्, अब चाहिँ हामीले यसलाई सोल्डरिङ गर्न सजिलो हुन्छ। र अब हामी यो सोल्डर वायर राखेर यसमा हामी यसलाई सोल्डरिङ गर्नेछौँ। ल हेर्नुहोस्, अब यसमा हामीले सोल्डरिङ वायरलाई राख्यौँ र यो यसको लेगलाई चाहिँ हामीले सोल्डरिङ गर्दैछौँ। र हेर्नुहोस्, यसको लेग चाहिँ सोल्डर गऱ्यौँ हामीले। र यसपछि हामीले यसको लेगलाई माथिबाट यो क्यापेसिटरलाई तलतिर ढकेलेर चाहिँ यसलाई चाहिँ सोल्डरिङ गर्न सकिन्छ। ल हेर्नुहोस्, एउटा चाहिँ हाम्रो सोल्डर भइसक्यो। र यसलाई चाहिँ हामी यसको लेग जुन बढी भएको माथि उठेको भाग छ यसको लेगलाई चाहिँ हामीले काट्यौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो तल बसिसक्यो। र अब चाहिँ यसलाई हामीले यसरी चाहिँ अब लेग हामीले काटिसकेपछि यसलाई राम्ररी यसरी सोल्डरिङ गर्न सकिन्छ। र ल हेर्नुहोस्, यसरी चाहिँ हामीले सोल्डरिङ गऱ्यौँ। र यसै गरी अब हामी चाहिँ यो क्यापेसिटरलाई पनि सोल्डरिङ गर्नेछौँ। यो क्यापेसिटरलाई पनि यसको यो माइनस हो र यो प्लस हो र प्लसपट्टिको भागलाई पहिला हामीले यो प्वालमा राखेर त्यसपछि चाहिँ हामीले यताबाट यसको प्वालमा आइरनले हिट गर्नेछौँ र यसको लेग चाहिँ आइसक्यो। ल हेर्नुहोस्, यो आइसकेपछि फेरि अर्को लेगलाई चाहिँ हामीले यो प्वालमा राखेर मिलाउनेछौँ र यसपछि माथिबाट प्रेस गरेर तलबाट यसलाई हिट गरेपछि यो अर्को पनि हेर्नुहोस्, यो दुइटै लेग चाहिँ आइसक्यो। र यसरी चाहिँ हामीले यसलाई सोल्डरिङ गर्ने र फेरि माथिबाट यसरी च्यापिराख्ने र तलबाट चाहिँ हामीले यसको चाहिँ हामीले सोल्डर लगाएर चाहिँ हामीले सोल्डरिङ वायर लगाएर यसको लेगलाई सोल्डरिङ गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई चाहिँ सोल्डर गर्दैछौँ। ल हेर्नुहोस्, यसलाई हामीले सोल्डरिङ गरिसक्यौँ र यसपछि चाहिँ हामीले यसको बढी भएको लेगलाई चाहिँ हामीले काट्दैछौँ कटरले र यसलाई काटिसक्यौँ। र यसपछि चाहिँ हामीले फेरि यसलाई राम्रोसँग चाहिँ यसलाई सोल्डरिङ गर्दैछौँ। र यस पेस्टमा चाहिँ यसरी लगाएर हामीले यो गरेपछि हाम्रो जुन फैलिएको सोल्डर छ त्यो चाहिँ आफ्नो ठाउँमा आएर ठिक्क बस्छ, गोलो भएर डल्लो भएर बस्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो पेस्टलाई यहाँ चोब्ने आइरनलाई र यसरी लगाएमा यो तलतिर लामो फैलिएको जुन यो सोल्डर छ त्यो चाहिँ हाम्रो ठिक्क गोलो भएर डल्लो भएर बस्छ। र हेर्नुहोस्, यो हाम्रो सोल्डर भइसक्यो। र यसपछि चाहिँ हामी यसलाई यो पिसिबीलाई चाहिँ सफा गर्नेछौँ। यो पिसिबीलाई हामीले सोल्डरिङ गरिसक्यौँ र यसपछि हामीले यसमा चाहिँ यो पिसिबी क्लिनरले चाहिँ यो सफा गर्नेछौँ। यस्तो हामीले सफा गऱ्यो भनेपछि हाम्रो पिसिबी पनि सफा देखिन्छ र हामीलाई यसको जुन प्रिन्टहरू छन् यो पनि सफा देखिन्छ र हाम्रो पिसिबी पनि राम्रो देखिन्छ र काम पनि सफा देखिन्छ हाम्रो। त्यसैले चाहिँ यो पिसिबीलाई हामीले यो पिसिबी क्लिनर हालेर यसरी सफा गर्ने, जुन हाम्रो मोइस्चर हुन्छ त्यो पनि गइहाल्छ र यसमा कार्बनहरू लागेको पनि हुन्छ भनेपछि त्यो पनि हटिहाल्छ। र हामीले यो पिसिबीलाई पनि सफा गऱ्यौँ र सफा गरिसकेपछि अब हामी यसलाई फिटिङ गरेर अब चलाएर हेर्नेछौँ। र अब चाहिँ हामीले यो पिसिबीलाई फिट गर्नेछौँ र फिट गरिसकेपछि चलाएर हेर्नेछौँ। र हेर्नुहोस्, अब हामीले यो पिसिबीलाई फेरि यहाँ चाहिँ लगाएर चाहिँ फिट गर्नेछौँ र फिट गरिसकेपछि हामी यसलाई चलाएर चेक गर्नेछौँ। र यसको म यो स्क्रुहरू कस्न गइरहेको छु। ल हेर्नुहोस्, यसको यो चारवटा स्क्रु छन्, यो चारवटा स्क्रुलाई चाहिँ हामीले कस्दैछौँ। ल हेर्नुहोस्, यसको हामीले यो चारैवटा स्क्रुलाई कस्यौँ र यसपछि चाहिँ हामीले यसको यो ब्याकलाइटको कनेक्टरलाई लगायौँ र यसको कनेक्टर लगाइसकेपछि फेरि चाहिँ हामीले यो जुन हाम्रो प्यानल स्विच आइआर सेन्सरको यो कनेक्टर छ यसलाई लगायौँ। यसको चाहिँ कनेक्टर यो हाम्रो आइआर सेन्सर र यो जुन प्यानलको स्विचहरू हुन्छन् यसको चाहिँ यो कनेक्टर हो, यसलाई लगायौँ। र यसपछि चाहिँ हाम्रो यो एसीको मेन लिड हो, मेन लिडको कनेक्टर हो, यसलाई पनि लगायौँ। र यसपछि चाहिँ हाम्रो यो एलबिडिएसको कनेक्टर हो, यो प्लस जुन हाम्रो यो रातो वायर छ र यसको चाहिँ अलिकति हामीले यो क्यामेरालाई माथि उठाउँदैछौँ, यो चाहिँ राम्रोसँग देखिरहेको छैन। यो जुन एलबिडिएसको कनेक्टर छ, यो जुन प्लसको रातो वायर छ यो चाहिँ हाम्रो प्लस सप्लाईको हुन्छ र यहाँ चाहिँ हाम्रो एरो दिएको हुन्छ सानो, यो तलपट्टि चाहिँ एरो दिएको हुन्छ। यो एरो चाहिँ हाम्रो यसको एलबिडिएसलाई जुन यो स्केलर पिसिबीलाई जाने 12 भोल्ट हुन्छ, त्यो चाहिँ हाम्रो यो प्लस लाइन हुन्छ। र यहाँनिर पनि हाम्रो सानो सेतो टिक गरेको छ, यो टिक गरेको भागले चाहिँ हामी यस्तो सप्लाईतिर लगाउनु पर्ने हुन्छ, यो 1 नम्बर पिनतिर लगाउनु पर्ने हुन्छ। र यो हाम्रो कनेक्टरलाई चाहिँ बसाइसक्यौँ। र यसपछि चाहिँ हाम्रो यो हाम्रो स्पिकरको कनेक्टर हो, यो स्पिकरको कनेक्टरलाई चाहिँ हामी यहाँ बसायौँ। र अब चाहिँ हामी यसको जुन यो फ्रेम छ यो फ्रेमलाई पनि बसाउँदैछौँ। अब यो फ्रेमलाई पनि बसाएर यसपछि हामी यसलाई चेक गर्नेछौँ। यसको फ्रेमलाई चाहिँ हामीले ल हेर्नुहोस् बसाएर यसको स्क्रु चाहिँ हामीले कसिसक्यौँ। र कसिसकेपछि अब म हजुरहरूलाई यसमा चाहिँ लाइन दिएर म हजुरहरूलाई देखाउँछु। र अब चाहिँ मैले यसलाई लाइनमा हाल्न गइरहेको छु। यसको प्लगलाई मैले लाइनमा हालेँ र हाम्रो हेर्नुहोस् यो इन्डिकेटर चाहिँ ग्लो भइसकेको छ। यसमा चाहिँ हाम्रो यो इन्डिकेटर चाहिँ हाम्रो ग्लो भइरहेको छ र यसमा राम्रोसँग देखिएको छैन र मैले हजुरहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा चाहिँ हाम्रो यो इन्डिकेटर चाहिँ ग्लो भइसक्यो। र अब चाहिँ म यसलाई सप्लाई दिन गइरहेको छु। यो सप्लाई भन्दा पनि यो रिमोटले चाहिँ यसलाई अन गर्न गइरहेको छु र यसलाई मैले अन गरेँ र हाम्रो यो हेर्नुहोस् निलो इन्डिकेटर बलिसक्यो। र यहाँ चाहिँ हेर्नुहोस् अब ब्याकलाइट बल्नेछ। ल हेर्नुहोस् ब्याकलाइट यता पनि बल्यो र ब्याकलाइट बलिसकेपछि अब चाहिँ हामी यसको एकपल्ट यहाँ चाहिँ भोल्टेज चेक गरेर म हजुरहरूलाई देखाउनेछु। र यसको भोल्टेज चाहिँ मल्टिमिटरमा हेर्नुहोस् र मैले अब यसको जुन हाम्रो सप्लाईको 12 भोल्ट सप्लाई छ, यहाँ 12 भोल्ट सप्लाई आइरहेको छ। र अघि नै चाहिँ हाम्रो यहाँ भिजिएच भोल्टेज आइरहेको थिएन र हेर्नुहोस् अहिले चाहिँ 26 भोल्ट भिजिएच भोल्टेज आइरहेको छ। र यहाँ हाम्रो भिजिएफ भोल्टेज पनि आइरहेको, भिजिएल भोल्टेज आइरहेको थिएन र अहिले चाहिँ हाम्रो -7.9 भिजिएल भोल्टेज पनि आइरहेको छ। र यहाँ भी वान भोल्टेज पनि आइरहेको थिएन र अहिले चाहिँ हाम्रो यो 24.9 भी वान भोल्टेज पनि आइरहेको छ। र हामीलाई लाग्छ कि यसको जुन ग्राफिक्स छ यो ग्राफिक्स आइसकेको होला जस्तो लागिरहेको छ। र म हजुरहरूलाई अब यो टिभीलाई एकचोटि उठाएर यसलाई देखाउन चाहन्छु। र हेर्नुहोस्, यसलाई मैले टिभीलाई उठाएर देखाउँदैछु। ल हेर्नुहोस्, यसको चाहिँ हाम्रो ग्राफिक्स आइसकेको छ र यसमा नो सिग्नल भनेर आइसकेको छ। र हाम्रो यो टिभी चाहिँ अन भइसक्यो। र यसको चाहिँ प्रब्लम चाहिँ हाम्रो यो यसको जुन मेन पिसिबीमा रहेको जुन क्यापेसिटरहरू थियो, क्यापेसिटरहरू खराब भइरहेको थियो। र यो क्यापेसिटरले गर्दाखेरि हाम्रो यो प्यानलको समस्या हो जस्तो यसमा लागिरहेको थियो। र प्यानलको समस्या नभएर चाहिँ हाम्रो यो सप्लाईको समस्या भएकोले गर्दा हाम्रो यो टिभीमा ग्राफिक्स आइरहेको थिएन र अहिले चाहिँ ग्राफिक्स आइसक्यो। र म हजुरहरूलाई एकपल्ट यसलाई अफ गरेर फेरि देखाउँछु। र मैले यसलाई अफ गरेँ र अफ गरिसकेपछि अब म फेरि यसलाई स्ट्यान्ड बाई अन गरेर देखाउँछु। र मैले यसको स्ट्यान्ड बाई अन गर्दैछु। ल हेर्नुहोस्, रिमोटले अन गरेँ र अब चाहिँ हाम्रो यो टिभीको लोगो आइसक्यो र यो टिभीको ग्राफिक्स पनि आइसक्यो। ल हेर्नुहोस्, यसमा चाहिँ नो सिग्नल भनेर आइरहेको छ। र यसरी चाहिँ हामीले यस टिभीलाई बनायौँ र हजुरहरूलाई देखायौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।